हेलो गाइस, welcome छ मेरो ब्लगमा। यो चिसो चिसोमा यहाँ कता खोज्ने यार यसलाई यार, कहिले त झ्याप्पै भेट्छु यो, झ्याप्पै भेटाउँछ। यस्तो कुहिरो मण्डल छ, यी यतैतिर बस्थ्यो, कहिले कसो त यतैतिर देखिन्थ्यो दाइ। कहाँ चाहिँ खोज्ने होला त अब यसलाई, कहाँ जाने होला अब यसलाई खोज्नलाई? मम्मीले उहाँ आमा चाहिँ नि, आमाले चाहिँ उहाँ बाबु बाबु भनिरह। अब आमा चाहिँ लास्टै स्थितिमा आएकै गाइस है। अब आज भोलि भन्दैन अब मम्मी चाहिँ, मेरो आमा चाहिँ अस्ति भर्खर के अरे हस्पिटलबाट भर्ना गरेर डिस्चार्ज गरेर लिएर आएको, घर ल्याउँदाखेरि अब हिजो राति आज रातिबाट त्यो साह्रै गाह्रो भएर हो क्या हो, कहिले कहिले बाबा आमा भने कहिले अब बाबु भने बाबु म छेउमै छु, नातिहरू पनि दुई तिनवटा दुईवटा छन् त्यही उभ्याइदिन्छु, रिस्पोन्सै गरिरहेको छैन। त्यो भएर दाई बाबु भनेपछि दाई पनि हो कि भनेर दाईलाई खोज्न आएको, दाई नै छैन, कता हो कता पाएन। घर चाहिँ आइपुग्यो। मम्मी चाहिँ त्यस्तै छ अब, आइले बोल्यो के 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 बोल्नु भएको, गाह्रो भएको मम्मीलाई। सुत्यो मम्मी? मम्मी सुत्यो हो अहिले? सुत्यो होइन मम्मी? सुत्नु ल, अँ म यहीँ छु। ठुलेलाई खोज्न गएको, ठुले त पाएन। दाई अहिले ठिक भयो? अलि ठिक भयो? यस्तो छ, सुत्नु ल, यहीँ छु म, आत्तिनु पर्दैन। दबाई अब आज खुवाउने कि नखुवाउने पो भयो आजबाट त, यस्तो छ। झन् आज त बोली नै बन्द भयो, बोली नै बुझेन आज त झन्। दबाई हो, दबाई नखाने भनेको हो? हो, अलि ठिक भयो अहिले मम्मी? हो, ल ल नखाने त नि दबाई, अब म त्यहाँ स्वास्थ्य चौकीमा बुझ। ल म त बिहान पनि आएको थिएँ दाइलाई खोज्दै, ए ठुलो बाबालाई खोज्दै के बिहान पनि आएको थिएँ, अहिले पनि आएको छु। बाबु र म स्कुल जान पाइएन, बाबु मम्मीले खालि बाबु बाबु भने, ठुलो बाबु भने हो कि अब म त घरै थिएँ। अब यहाँ दाइलाई खोज्न आएको छु फेरि, अब कतापट्टि पो छ अब त्यो, यहीँ ठुलो छोरो र म भएर खोज्दै आएको यहाँ। अब यता कता छ, अब कतातिर बसिरह, अब त्यो पनि त्यही त हो, जाँड खाने बस्ने मतलबै छैन घरको, के हो के हो यार छ यो, त्यस्तै हो अब के गर्ने। न ठुलो बाबा भेटिन्छ है, यत्रो 8-10 चोटि राउन्ड त हानिसक्यो होला त्यो यो ग्राउन्डैभरि त यार, यतैतिर हो बस्ने, कतैबाट फुत्त आइदिए नि हुन्थ्यो नि है। त्यो आमाको मन राखिदिनलाई भयो नि एकचोटि लिएर जाऊँ भनेको, फुत्त आइदिए हुन्थ्यो नि कतैबाट यसो लुन्ठुङ लुन्ठुङ हिँड्दै हिँड्दै, नत्र भए यसले आमाको मुख हेर्न पाउँदैन, आमा त्यस्तो भए आमाको मुख हेर्न पाउँदैन यसले। बित्नु भयो मम्मी त भाइ।
बित्नु भयो मम्मी त।